जेठको 2 गते शनिबारको पावन दिनमा पर्न गइरहेको ज्येष्ठ कृष्ण पक्षको पावन औँसी तिथि जुन रहेको छ सर्वपितृ अमावास्याको दिनमा यी चारवटा कर्म गर्नाले हाम्रो जीवनमा पितृहरूको विशेष गरेर आशीर्वाद प्राप्ति भइरहने गर्दछ। औँसी तिथि भनेको पितृहरूको लागि उत्सव प्राप्ति गर्ने, पितृहरूलाई भक्ति गर्ने, आराधना गर्ने पावन दिन भनेर पनि विशेष गरेर लिइने गर्दछ। हाम्रो जीवनमा देवताको आशीर्वाद र पितृको आशीर्वाद सबैभन्दा ठुलो कुरा रहने गर्दछ। जसले को घरमा कलह रहन्छ, जसको घरमा नानाविध प्रकारका क्लेशहरू बन्दछन्, घरमा कहिल्यै पनि सफलता प्राप्ति हुँदैन, घरमा सदैव बेमेल भइरहन्छ भने त्यसको घरमा विविध प्रकारका पितृदोषहरू हुने गर्दछन्। र पितृदोष निवारणको लागि पनि सबैभन्दा उत्कृष्ट तिथि भनेर हामीले औँसी तिथिलाई रहने गर्दछ। र जुन विक्रम सम्वत 2083 सालको जेठको 2 गते शनिबारको पावन दिनमा सर्वपितृ अमावास्या यो पावन दिन पर्न गइरहेको छ र यो दिनमा गर्नै पर्ने यी चारवटा कर्महरू रहेका छन् मित्र अनि महानुभावहरू। यी चारवटा कर्म गर्नाले पितृसत्ता तपाईको घरमा बनिरहन्छ, पितृको आशीर्वाद सिरोपरि बनिरहन्छ र पितृले तपाईलाई सदैव रक्षा प्रदान गरिरहनुहुने गर्दछ मित्र अनि महानुभावहरू। र यो दिनमा गरिएको एउटा तर्पणले, यो दिनमा गरिएको एउटा सिद्धान्तदानले, यो दिनमा गरिएको एउटा पितृको लागि गरिएको दान आदि कार्यहरूले पनि हाम्रो जीवनहरूमा ठुलो पुण्य र ठुलो लाभ पनि हाम्रो जीवनहरूमा सदैव रहिरहने गर्दछ। पितृले धेरै कहिल्यै पनि माग्दैनन्। पितृले त भावसँग अर्पण गरिएको चिजहरूलाई भने पितृले ग्रहण गर्ने गर्दछन् र त्यो भावसँग भने पितृहरूलाई अर्पण गर्ने चिजहरू अवश्यमेव गर्नुपर्दछ। यी के कस्ता कर्महरू, यी चारवटा कर्महरू विशेष गरेर गर्नै पर्ने, हरेक गृहस्थ व्यक्तिहरूले अवश्यमेव गर्नै पर्ने चारवटा कर्महरू रहेका छन्। तिनको बारेमा म विशेष गरेर जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अर्को प्रस्तुतिमा गर्नै नहुने कर्महरू, जसले यदि झोकिएर पनि यस्ता कर्महरू गर्दछ भने उसको घरमा कहिल्यै पनि पितृहरू पुनः फर्केर पनि कहिल्यै पनि आउँदैनन् पनि भनेर भनिएको छ। यी यस्ता कर्महरूको बारेमा म छुट्टै अर्को प्रस्तुति बनाउनेछु भने यसमा शुभ कर्महरू यी चारवटा हरेक व्यक्तिहरूले गर्नै पर्ने कर्मबारे विशेष गरेर म प्रस्तुति बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा गएर पितृदेव की जय अथवा पितृदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा पितृसत्ता सदैव बनिरहने गर्दछ, पितृको आशीर्वाद तपाईँको जीवनहरूमा सदैव बनिरहने गर्दछ, रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र यो दिनमा अझै पनि एउटा पावन अझै पनि पर्व रहेको छ, जसलाई वट सावित्री भनेर पनि भन्ने गर्दछौँ अथवा वट सावित्री व्रत पनि यसै भनेर रहिरहेको छ। श्रीमानको सुख अथवा दीर्घ आयु प्राप्ति गर्नको लागि सौभाग्य सदैव प्राप्ति भइरहेकोस् भन्ने उद्देश्यले महिला दिदीबहिनीहरू, महिला वर्गहरूले गर्ने एउटा पावन व्रत हो, जसमा प्रधान भनेर भगवान शिव र भगवान विष्णुको पूजा गरिने गर्दछ मित्र अनि महानुभावहरू। यो दिन पनि यसै दिन रहेको छ। दान पुण्य गर्ने दिन पनि यसै रहेको छ। यो दिनमा श्राद्धादि कार्य गर्नेहरूको लागि पनि श्राद्ध गर्ने पावन दिन पनि रहिरहेको छ भने हरिजय अथवा यो दिनमा विशेष गरेर वट सावित्री व्रतको साथसाथमा हलो बार्ने, निसी बार्ने दिन पनि यसै रहेको छ। मातापिता नहुने व्यक्तिहरूले जुन अथवा सायंकालीन समयमा जुन औँसीको दिनमा भोजन नगर्नु भनेर भनिएको छ, त्यसै कारणले गर्दा यस्ता व्यक्तिहरूको लागि पनि विशेष गरेर यो दिन उत्तम पनि रहिरहेको छ। अब म ढिला नगरेर म तपाईँलाई विशेष गरेर म केही कुराहरू म यहाँ जानकारी गराउँदैछु, जुन यी चारवटा कर्महरू अवश्यमेव हर व्यक्तिहरूले गर्नुपर्ने चारवटा कर्महरू रहेका छन्। अब म ढिला नगरेर म सुरु गर्दैछु। औँसीको दिनलाई पितृहरूको विशेष दिन भनेर मानिन्छ। यस दिन गरिएका साना प्रयासले पनि पितृदोष शान्त हुने, आशीर्वाद प्राप्ति हुने धार्मिक विश्वास आइरहेको छ। र औँसीको दिनमा गर्नै पर्ने मुख्य कामहरू निम्न यस प्रकार रहेका छन्। जस्तै पहिलो नम्बरमा रहेको छ पितृको लागि तर्पण, जल र पिण्डदान अवश्यमेव गर्नुपर्दछ। सम्भव भए पवित्र नदी या तीर्थस्थलहरूमा गएर, नभए घरमै पवित्र जलमा तिल, कुश र फुल मिसाएर पितृहरूको नाममा तर्पण दिनाले पनि पितृहरूको जुन पितृहरूलाई पनि जल प्राप्ति हुन्छ। सबैभन्दा हाम्रो शरीर चलायमान हुने र हाम्रो शरीरको सबैभन्दा धेरै भागहरू लिएको भने जल धेरै रहने गर्दछ। त्यसैले जल दिँदाखेरि पितृहरू विशेष गरेर खुसी हुनुहुन्छ, प्रसन्न रहनुहुन्छ र उहाँको पितृको आत्माले पनि शान्ति पाउने गर्दछ। जब तपाईलाई प्यास लागेको समयमा यदि तपाईले कसैले चिसो पानी ल्याएर दिन्छ भने तपाईलाई त्यो पानी होइन, पानीको स्वाद होइन, त्यो तपाईँले अमृत सोसर फल अथवा अमृत जस्तै तपाईँलाई लाग्दछ अथवा एकदम आनन्द हुन्छ, आफ्नो शरीरले आनन्द लिन्छ। हो त्यस्तै गरेर पितृहरूका लागि पनि आनन्दता पनि अवश्यमेव प्राप्ति हुने गर्दछ। त्यसैले पितृहरूको लागि सकेसम्म श्राद्ध आदि कार्यहरू गर्दा पनि कुनै पनि फरक पर्दैन। तपाईँका पितृहरूको तिथि ज्ञात छैन भने पनि यसै दिनमा पनि जुन यो यसै दिनमा पनि तपाईँले श्राद्ध आदि कार्यहरू पनि गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। यसले पितृहरूको आत्मालाई पूर्णतया शान्ति प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र दोस्रो नम्बरमा दान दक्षिणा अनि पुण्यको कार्यहरू, किनकि औँसी तिथि जुन एउटा यस्तो तिथि रहेको छ, अन्य तिथिमा गरिएको दानले एक गुणा फल प्राप्ति हुन्छ भने र औँसीमा गरिएको दानले 10 गुणासम्म वृद्धि र लाभ प्राप्ति हुने गर्दछ। र त्यसैले तपाईँका ग्रह बाधाहरू रहेका छन्, पीडाहरू रहेका छन्, शनि ग्रह खराब रहेका छन् भने यो दिन औँसीको दिनमा तपाईँले कालो तिल लगेर जुन नुहाउनुभन्दा पूर्व आफ्नो टाउकोबाट तिललाई घुमाएर गङ्गाजीमा पनि यदि प्रवाहित गरिदिनु भयो, गङ्गामा बगाइदिनु भयो भने पनि शनि ग्रह जन्य दोष पनि विशेष गरेर निवारण हुन्छ। त्यसै कारणले गर्दा त्यस्तो गरेर फर्किने कुनै पनि दुईजनाहरू जो अलिकति असहाय हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, कुनै न कुनै कारणले एउटा जुन कमजोर हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई दान आदि गर्नाले पनि विविध प्रकारका पितृजन्य दोषहरू पनि विशेष गरेर निवारण हुने गर्दछन् मित्र अनि महानुभावहरू। र अब तेस्रो नम्बरमा रहेछ व्यक्तिहरूलाई भोजन गराउनु, गुरुहरूलाई भोजन गराउनु, पशु पंक्षीहरूलाई चाराहरू दिनु। अन्य दिनमा पनि सकिन्छ भने सधैँ दिनु, यदि सकिएन भने पनि औँसीको दिनमा भने अवश्यमेव कुनै पनि प्रकारका अभिष्ट कार्य सिद्धि हुन्, बाधाहरू रहेका छन्, बाधाहरू हटेर जाओस् भन्ने यदि चाहनुहुन्छ भने अवश्यमेव औँसीको दिनमा भने बाजराहरू भयो, त्यस्तै गरेर गहुँहरू भयो, त्यस्तै गरेर चनाहरू, त्यस्तै गरेर मासहरू पनि तपाईँले दान गर्न सक्नुहुन्छ अथवा जुन पशुहरूलाई पनि चाराको रूपमा खिलाउन सक्नुहुन्छ, चराहरूलाई पनि चाराको रूपमा पनि अवश्यमेव खिलाउन सक्नुहुन्छ मित्र अनि महानुभावहरू, जसले भोजन गराउन सक्दछ। अब तेस्रो नम्बरमा रहेको छ जुन भनिसकेपछि अब चौथो नम्बरमा अनि अन्तिम नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू साँझमा दीपदान। प्रातःकालीन समयमा पनि दीपदानबाट प्रारम्भ हुने कर्म, सायंकालीन समय पनि दीपदान गरेर नै यसलाई समापन गर्नुपर्दछ। औँसीको साँझ घरको दक्षिण दिशातर्फ फर्किएर यमदीप र पितृको नाममा दियो बाल्नाले पनि पितृहरूको मार्ग उज्यालो बनाउने र घरमा सुख शान्ति समृद्धि प्राप्ति गर्ने हाम्रो परापूर्वकालदेखि नै हाम्रो जनविश्वास पनि चलिआइरहेको छ। त्यसै कारणले गर्दा शनि ग्रह कमजोर भएका व्यक्तिहरूले पनि यो दिनमा शनिलाई नै सम्झिँदै पिपलको बोर्ड नजिक लिएर एउटा दीपहरू प्रज्वलित गर्नाले पनि जुन यमबाट हुने प्राप्ति अथवा यमबाट जस्तै यमराजबाट हुने विविध प्रकारका भयहरू, दुर्घटनाहरूबाट पनि हाम्रो जीवनहरूमा केही न केही क्षति हुनबाट पनि अवश्यमेव जोगिने गर्दछ मित्र अनि महानुभावहरू, अथवा हाम्रो जीवनहरूमा पितृको आशीर्वाद पनि विशेष गरेर रहिरहेको छ। र यो दिनमा भने विशेष गरेर जसले घरमा मांस, मदिरा, त्यस्तै गरेर जुन तामसिक भोजनहरू जसले यो घरमा गृहमा यदि ल्याएर यदि जसले गर्दछ भने त्यो घरमा कहिल्यै पनि पितृसत्ता बन्दैन। जब पितृसत्ता हाम्रो जीवनमा, हाम्रो घरमा सदैव पितृसत्ता जब बन्दछ भने हाम्रो घरमा सुख शान्ति अनि सौभाग्य सदैव प्राप्ति भइरहने गर्दछ। नत्र भने हाम्रो जीवन नारकीय बन्दछ अथवा नरक जस्तै यातना, नरक जस्तै पीडा भने अवश्यमेव हाम्रो जीवनमा सदैव रहिरहनेछ। यही र अनुरूप यी चारवटा कर्महरू यदि गर्न सक्यौँ, स्नान दान आदि धार्मिक कार्यहरू गर्न सक्यौँ भने हाम्रो जीवनमा पनि विविध प्रकारका पितृहरूको आशीर्वाद, पितृहरूको लाभ भने अवश्यमेव प्राप्ति हुन्छ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।